मान्छेलाई स्थिर गराउने खालको जनर र कलाकार जन्मेकै छैन क्या अहिले नयाँ जेनेरेसनलाई। सेटिस्फाइड छैन क्या। नराम्रा रफ वर्डहरू युज भएको गानाहरू पनि आइरहेछ, त्यसलाई पनि अडियन्सले इन्जोय गरिदिइराखेको अवस्था छ होइन। मान्छेको इच्छा आकाङ्क्षा यति धेरै बढिरहेछ कि कलाकारले त्यसलाई धान्नै सकेको छैन क्या। कोही एउटा कलाकारले केही नयाँ कुरा लिएर आउँदाखेरि पनि हो त्यो भइराखेको अवस्था छ। एउटा स्थिर पोइन्ट पनि आउँछ म्युजिकको, त्यस पछाडि चाहिँ सबै कुराहरू सेटल भएर जान्छ कि।
अहिलेको पप म्युजिक कस्तो लाग्छ? र ऱ्याप म्युजिक दुइटै?
राम्रो, मलाई त पहिलाको पनि राम्रो लाग्छ, अहिलेको पनि। म त फेरि रक म्युजिकको फ्यानै हो।
अब पुरानोतिर म गइनँ होइन, अहिले कि लेटेस्ट पप ट्रेन्ड जुन नेपालको छ नि होइन, त्यो कस्तो लाग्छ? अनेस्ट गड, पप मात्र नभन्नु कि अहिलेको जुन अहिलेको म्युजिकको जुन जनरको स्टाइल छ नि होइन, what do you think of that?
यो पनि समयको माग होला, किनभने जेनेरेसनले एप्रिसिएट गरिरहेछ भनेपछि त अब हामी आफू मात्रै जान्ने, अरूलाई नजान्ने नबुझ्ने भनेर अरूलाई डिसरेस्पेक्ट गर्न पनि मिलेन।
है?
इनफ्याक्ट भएको चाहिँ के हो भने मान्छेलाई स्थिर गराउने खालको जनर र कलाकार जन्मेकै छैन क्या अहिले नयाँ जेनेरेसनलाई। हामीले हाम्रै जेनेरेसनलाई किप गरिरहेछौँ। जति पनि अहिलेको नयाँ जेनेरेसनहरू आउनुभयो नि, उहाँहरूलाई स्थिर रूपमा होल्ड गरिराख्ने कलाकारको उदय नभएको कारणले गर्दाखेरि मान्छे 2 दिन यो सुनिरहेछ, 3 दिन यो, मतलब सेटिस्फाइड छैन के। अनि जसले सेटिस्फाइड गराइरहनु भएको छ उहाँहरूको पछाडि ठुलो जेनेरेसन चाहिँ फलोअपमा छ होइन। तर अबको 2-3 वर्षभित्रमा नयाँ जेनेरेसन धेरै आउँछ र नेपाली म्युजिक फेरि उर्वर हुन्छ भन्ने मलाई लाग्छ। यो बिचको क्रिटिकल फेज पनि जस्तो पनि लाग्छ। अनि कलाकारहरू पनि ट्राई गरिरहनु भएको छ। ट्राई गर्ने सन्दर्भमा अब नराम्रा रफ वर्डहरू युज भएको गानाहरू पनि आइरहेछ, त्यसलाई पनि अडियन्सले इन्जोय गरिदिइराखेको अवस्था छ होइन। अब सामाजिक रूपमा बन्दै गरौँ भन्ने किसिमका शब्दहरू नआउँदासम्म अब त्यो एक्सपेरिमेन्ट भनेर ल्याउँ न हामी होइन। कलाकारले आफ्ना अडियन्सहरूलाई चाहिँ यसो गर्दा पो हुन्छ कि, यसरी गर्दा पो हुन्छ कि, यसरी गर्दा पो हुन्छ भनेर एकदमै ट्राई गरिराखेको अवस्था छ क्या। एउटा स्थिर पोइन्ट पनि आउँछ म्युजिकको, त्यस पछाडि चाहिँ सबै कुराहरू सेटल भएर जान्छ क्या होइन। अहिले चाहिँ अब अडियन्सहरू पनि गीतको आयु नै भएन क्या अहिले। यो सुन्दा पो हुन्छ कि, यो सुन्दा पो हुन्छ कि भन्नु र यो खाँदा पो हुन्छ कि, यो खाँदा बिरामीले डक्टरले लेखेको औषधिले खाएर बिरामी निको भएन भने यो औषधि खाँदा पनि निको हुन्छ, यो डक्टर कहाँ जाने भने जस्तै म्युजिक पनि एकदम फुल सेटिस्फाइड भएर, सेटिस्फाई भएर, सन्तुष्टि भएर त्यो एकदम त्यो छैन क्या। मान्छेको इच्छा आकाङ्क्षा यति धेरै बढिरहेछ कि कलाकारले त्यसलाई धान्नै सकेको छैन क्या। अनि कोही एउटा कलाकारले केही नयाँ कुरा लिएर आउँदाखेरि पनि हो अँ भन्ने त्यो भइराखेको अवस्था छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.